हेलो साथीहरू, नमस्कार। Welcome back to my channel. हजुरहरूले पक्कै पनि सोचिरहनु भयो होला किन हिजो भिडियो हालेन भनेर। मैले लगभग दुई दुई दिनमा भिडियो हालिरहेको छु, एक दुई दिन एक दुई दिनमा भिडियो हालिरहेको छु। अनि आज चाहिँ लगभग 3 दिन भयो क्यारे मैले भिडियो नहालेको, अनि किन हालिनँ भनेर भन्ने सोचिरहनु भयो होला। मलाई चाहिँ 2-3 दिन भयो अलि सन्चो छैन होइन। एक्कासी कस्तो काम गरिरहेको थिएँ, किचनमा काम गरिरहेको थिएँ। किचनमा काम गर्दा गर्दा पछाडि एक्कासी दुखेको जस्तो भयो होइन। त्यसपछि त म यता हल्लिन पनि नसक्ने, उता हल्लिन पनि नसक्ने, एकदम धेरै गाह्रो भयो। अनि आज पनि म भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर आज पनि मैले भिडियो बनाउन सक्ने कन्डिसनै भएन। बिहानदेखिबाट अहिलेसम्म बसेको बसै छु, बेडमै बसिरहेको छु, बेडबाट उठेको पनि छैन म। अनि त्यही हो, अलि सन्चो छैन। सन्चो नभएको कारणले गर्दा चाहिँ मैले भ्लग राम्रोसँग हाल्न पाएको छैन। अस्ति के अरे हाम्रो सुरेन्द्र दाईहरूको घरमा, सुरेन्द्र दाईको घर अनि हाम्रो घनश्याम दाई, उहाँहरूलाई भेट्न गएको थिएँ। अनि उहाँहरूलाई भेट्न जाँदाखेरि पनि मलाई अलिअलि कस्तो सन्चो नहोला नहोला जस्तो भएको थियो कि त्यो बेलामा। अनि त्यसपछि त्यहाँ भेटेर आएँ। चिसो अब त्यो दिन राम्ररी घाम पनि लागेको थिएन कि फेरि। अनि अलि त्यतिखेरैबाट अलिअलि कस्तो गाह्रो गाह्रो भएको जस्तो गाह्रो गाह्रो, अहिले पनि म यत्तिकै बस्दाखेरि मलाई अहिले पनि गाह्रो भइरहेछ क्या। अनि त्यसपछि अब चिसोले हो कि के भएर हो होइन, त्यहाँबाट फर्केर आएँ। आएपछि सुटिङ थियो, सुटिङ गएँ। अनि त्यसपछि हिजो अस्ति, हिजो हो कि अस्ति हो, किचनमा नर्मल काम गरिरहेको थिएँ। काम गर्दा गर्दै ढाडै अड्केको जस्तो भयो कि, यस्तो यता फर्किन पनि नसक्ने, उता फर्किन पनि नसक्ने, सास फेर्दाखेरि पनि दुखेको जस्तो हुने होइन। अनि त्यसपछि एकदम धेरै गाह्रो भएर चाहिँ मैले केही पनि कन्टेन्ट बनाउनु पाएको छैन। अनि हजुरहरूलाई अपडेट मतलब इन्फर्म गरिदिउँ, अब के भइरहेछ भनेर इन्फर्म गरिदिउँ भनेर चाहिँ मैले आज भ्लग बनाएको। जे होस् हिजो अस्ति हिजोभन्दा आज अलिकति बेटर, अब आजभन्दा भोलि अलिकति बेटर होला। एकदम जस्तो कन्डिसनमा थिएँ त्यही कन्डिसनमा उठेर मैले भिडियो बनाएर हजुरहरूलाई अपडेट गर्छु भनेर भिडियो बनाउन थालेको छु। जे होस् बिस्तारै ठिक होला। अब भोलि माघे सङ्क्रान्ति छ, अलिअलि केही केही बनाउनै पर्यो। जति नै बिरामी भए पनि आफ्नो चाडपर्वमा अलिअलि केही न केही त बनाउनै पर्यो, केही न केही गर्नै पर्यो। अब जति सक्छु त्यति गर्छु, जे सक्छु त्यही बनाउँछु, नसकेको कुरा बाहिरबाट किनेर ल्याउँछु। अब हेल्थभन्दा ठुलो कुरा केही पनि छैन होइन। आफू हेल्दी नै नभएपछि त्यो बनाएको कुरामा पनि मजा हुँदैन नि त। त्यही भएर अब चाकु चाहिँ म घरमै बनाउँछु। म धेरै बेर उभिएर यस्तरी उठेर पनि बस्न सकिरहेको छैन कि मेरो यो पछाडि ढाड एकदम धेरै दुखिरहेको छ। यस्तो निहुरिँदा पनि दुखिरहेको छ, यता गर्दा पनि दुखिरहेको छ, उता गर्दा पनि दुखिरहेको छ, कति भन्नु होइन। जे होस् मलाई हिजोदेखिबाट अलिअलि रबिन्सले मसाज गरिदिने, तेल लगाइदिने गर्दै गर्नुभएको छ। त्यसले चाहिँ अलिकति जे होस् रिलिफ बेटर भइरहेछ, तर पनि सन्चो भएको छैन। अनि अब अलि राम्रो खालको भिडियो, अलि राम्रो खालको भ्लग चाहिँ म कम्प्लिटली ओके भइसकेपछि बनाउँछु। अनि तर जे होस् अब आजलाई हजुरहरूलाई अपडेट गरिहालेँ। अब माघे सङ्क्रान्ति पनि के अब केही बनाएँ भने म हजुरहरूलाई त्यो पनि अपडेट गर्छु। होइन भने सन्चो भएपछि म फुल्ली राम्रोसँग रिकभर भएर अनि भ्लग लिएर आउँछु। त्यही हो, सबैजनाले माया गरिदिनु होला। जस्ट आज चाहिँ मैले हजुरहरूलाई इन्फर्म गर्नलाई मात्र यति भिडियो बनाएको हो। सबैजनालाई अहिलेलाई bye bye, love you all. माया गरिरहनु भएको छ, अझै पनि माया गरिदिनु होला। मेरो ब्याक चाँडोभन्दा चाँडो ठिक भओस्, पछाडिको ढाड। अनि त्यसपछि म दामी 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 भिडियो लिएर आउँछु। त्यही हो साथीहरू, bye bye, love you all. Subscribe गर्नु नबिर्सिनु होला।